आज चाहिँ हामी एम्ब्रियोलोजी पढ्न जाँदैछौँ है त। एम्ब्रियोलोजीमा सेक्सुअल रिप्रोडक्सन इन फ्लावर है। फ्लावरमा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ? सेक्सुअल रिप्रोडक्सन इन फ्लावर्स, फ्लावरमा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्ने कुराको बारेमा चाहिँ पढ्न जाँदैछौँ। अब रिप्रोडक्सन हुनको लागि चाहिँ मेल र फिमेल दुईवटै ग्यामेट्स हुनु पर्यो, हो कि मेल र फिमेल दुईवटै रिप्रोडक्टिभ पार्ट हुनु पर्यो सेक्सुअल रिप्रोडक्सनको लागि। पहिला हामीले फ्लावरमा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट कता कता हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। फर्स्टमा हामीले फ्लावरको डायग्राम बनाऊँ। यो भयो फ्लावर है, फ्लावर भयो। यो चाहिँ छ क्यालिक्स, सेपल पनि भनियो हैन। यो भयो कोरोला, पेटल। अनि त्यसपछि आउँछ रिप्रोडक्टिभ पार्ट। मेन रिप्रोडक्टिभ पार्टहरू के के हो त? एन्ड्रोसियम एन्ड गाइनोसियम हो, हो कि हैन? एन्ड्रोसियम भनेको के त? Male reproductive part. एन्ड्रोसियममा के भनिन्छ त? एज अ होल स्टामेन भनियो। मेल रिप्रोडक्टिभ पार्टलाई स्टामेन भनियो। फिमेल रिप्रोडक्टिभ पार्टलाई के भनियो त? कार्पेल भनियो। गाइनोसियमलाई के भनियो? कार्पेल भनियो। फर्स्टमा जाउँ हामी मेल रिप्रोडक्टिभ पार्टमा जाउँ है त। मेल रिप्रोडक्टिभ पार्ट यो भनेको के हो त? एन्ड्रोसियम हैन। के हो त? एन्ड्रोसियम हो, अथवा के भन्यो हामीले एन्ड्रोसियम के त? स्ट्यामेन हो, हो कि हैन? अब स्ट्यामेनमा कस्तो छ त? स्ट्यामेन हामीले हेर्दाखेरि यस्तो छ। यस्तो खालको छ स्ट्यामेन, हो कि हैन? यो के हो त? यो फिलामेन्ट हो अनि यो एन्थर है। एन्थर र फिलामेन्ट मिलेर चाहिँ के बनेको हुन्छ त? मेल रिप्रोडक्टिभ पार्ट स्ट्यामेन बनेको हुन्छ है। अब यही एन्थरभित्र के फर्मेसन हुने हो त? पोलन ग्रेन्सहरू फर्मेसन हुने हो। पोलन ग्रेन्समा के फर्मेसन हुन्छ त? मेल ग्यामेट्सहरू फर्मेसन हुन्छ हैन। अब पोलन ग्रेन्स चाहिँ कसरी फर्मेसन हुन्छ, कस्तो हुन्छ त भन्ने कुरा जान्नु पर्यो। पहिला त एन्थर कस्तो छ? बाइलोब्ड, डायथेका है, डायथेकस छ। बाइलोब्ड भनेको कस्तो त? दुईवटा लोब भएको है। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो टेट्राड फर्मेसन अफ स्ट्रक्चर हुन्छ है। भित्रपट्टि के हुन्छ त? एन्थरमा यस्तो चाहिँ के हुन्छ त? टेट्राड फर्मेसन हुन्छ है। अब यो एन्थर मेल रिप्रोडक्टिभ पार्टमा चाहिँ के हुन्छ भन्दा टेट्राड फर्मेसन भएर भित्रपट्टि के हुन्छ त? मेल ग्यामेट्सहरू, माइक्रोस्पोर्सहरू फर्मेसन हुने बन्छ। अब त्यसको लागि चाहिँ सुरुमा के के लेयरहरू जान्नु पर्यो। माइक्रोस्पोरोजेनेसिस हुन्छ फर्स्टमा है। के हुन्छ त? यहाँ चारवटा लेयर फर्मेसन हुन्छ फर्स्टमा है। के हुन्छ? चारवटा लेयर फर्मेसन हुन्छ। यस्तै गर्दै के हुन्छ त? फोर लेयरबाट बनेको हुन्छ है। यसरी चाहिँ के हुन्छ त? चारवटा लेयरबाट बनेको हुन्छ। यो भयो हैन। अब यो बाहिरको लेयरलाई के भनियो? इपिडर्मिस हैन, इपिडर्मिस। त्यसपछिको लेयरलाई के भनिन्छ? इन्डोथेसियम हैन, इन्डोथेसियम भनियो। त्यसपछिको लेयर के हो त? Middle layer. त्यसपछि ट्यापेटम हुन्छ हैन। के हुन्छ भन्दा यस्तै यो चारवटा यसरी चाहिँ के हुन्छ त यो बाइलोब्ड हुन्छ एन्थर, यसरी ओपन हुँदा के हुन्छ त यो टेट्राड फर्मेसन भएको हुन्छ, जहाँ चाहिँ के हुन्छ त यहाँ भित्र चाहिँ के हुन्छ माइक्रोस्पोरेन्जियम हुन्छ। यो माइक्रोस्पोरोजेनेसिस प्रोसेस भनेको के हो भन्दाखेरि यो ट्यापेटम लेयरभित्र हुने माइक्रोस्पोरेन्जियममा थुप्रै स्पोरोजिनस टिस्युजहरू हुन्छ हैन। के हुन्छ त थुप्रै स्पोरोजिनस टिस्युज हुन्छ जुन चाहिँ के हुन्छ मियोसिस सेल डिभिजन भएर हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ के हुन्छ त माइक्रोस्पोर्स मदर सेलहरूमा चाहिँ के भन्छ त पोलन ग्रेन्सहरू फर्मेसन गर्छ है। यहाँ चाहिँ के को छ माइक्रोस्पोर मदर सेल छ हो। यहाँ माइक्रोस्पोर मदर सेलमा चाहिँ के छ त थुप्रै स्पोरोजिनस टिस्युजहरू डिभाइड भएर के भएको छ त मियोसिस सेल डिभिजन भएर हन्ड्रेड एन्ड मिलियन्स अफ के फर्मेसन भएको छ त पोलन ग्रेन्सहरू फर्मेसन भएको छ। यसलाई के पनि भन्यो, के भित्र फर्मेसन भएको छ भन्यो हामीले पोलन स्याकभित्र हैन। पोलन स्याकभित्र के फर्मेसन भएको छ माइक्रोस्पोर्सहरू फर्मेसन भयो। यस्तै गरी यहाँ पनि हैन यसरी चाहिँ के भएको छ टेट्राड फर्मेसन भएर के भएको छ त पोलन ग्रेन्सहरू अथवा माइक्रोस्पोर्सहरू फर्मेसन भएको छ हैन। पोलन स्याकभित्र के भित्र फर्मेसन हुन्छ पोलन स्याकभित्र पोलन ग्रेन्सहरू फर्मेसन हुन्छ। जब एन्थर म्याच्योर भइसकेपछि के हुन्छ त ब्रस्ट हुन्छ हैन। एन्थर ब्रस्ट भएर के हुन्छ त यो पोलन ग्रेन्सहरू बाहिर निस्किन्छ हैन। Different different shape and size and कलर्समा हुन्छ हैन। यो चाहिँ के हुन्छ त सानो हुन्छ है। यो चाहिँ 25 to 50 nanometre डायमिटरमा हुन्छ हैन। यो चाहिँ के हुन्छ सानो हुन्छ। अनि के हुन्छ जब ब्रस्ट भएर बाहिर निस्किन्छ त्यसपछि हावाको मद्दतबाट पोलिनेसन है, क्रस पोलिनेसनमा उड्ने हुन्छ हैन। पोलिनेसनमा चाहिँ के हुन्छ त अब यो पोलन स्याकहरूबाट पोलन ग्रेन्सहरू निस्किन्छ। अब पोलन ग्रेन्स निस्किसकेपछि कस्तो स्ट्रक्चर हुन्छ त है? पोलन ग्रेन्स, एउटा पोलन ग्रेनको स्ट्रक्चर कस्तो हुन्छ त दुईवटा लेयरबाट बनेको हुन्छ है। दुईवटा लेयरबाट बनेको हुन्छ पोलन ग्रेन। एउटा बाहिरको लेयर छ आउटर एक्जाइन, त्यसपछि भित्रको लेयर हुन्छ इन्टाइन। एक्जाइन एन्ड इन्टाइन लेयरबाट के बनेको हुन्छ पोलन ग्रेन बनेको हुन्छ। यो एउटा पोलन ग्रेन भयो। यो पोलन ग्रेनमा के छ त एक्जाइन एन्ड इन्टाइन छ, भित्र न्युक्लियस छ हैन। एक्जाइन र इन्टाइन लेयरहरूबाट बनेको हुन्छ पोलन ग्रेन। त्यसपछि के फर्मेसन हुन्छ न्युक्लियस छ भित्र, अनि न्युक्लियसबाट के भयो त अब चाहिँ के हुन्छ त पोलन ग्रेन्सबाट मेल ग्यामेट्सहरू फर्मेसन हुनु पर्यो हैन। अब मेल ग्यामेट्सहरू फर्मेसन हुनलाई चाहिँ के प्रोसेसमा जान्छ त हैन। अब यहाँ जाउँ हामी, यसलाई मेटाइदिउँ है त। अब मेल ग्यामेट फर्मेसन हुनलाई के के हुन्छ भन्ने कुरा हुन्छ है। Generative cell and vegetative cell भनेर फर्मेसन हुन्छ। यो पोलन ग्रेन भयो एउटा, यो पोलन ग्रेन भयो, यसलाई मेटाइदिउँ। न्युक्लियस छ यहाँ, एउटा न्युक्लियस छ, अनि यहाँ चाहिँ के छन् त भ्याक्युल्सहरू छन् है। के छन् यहाँनिर भ्याक्युल्सहरू पनि छन् है। त्यसपछि के हुन्छ यो न्युक्लियस भयो, यहाँपट्टि के हुन्छ त जेनेरेटिभ सेल्सहरू फर्मेसन हुन थाल्छ है। के भयो त जेनेरेटिभ सेल भयो, यो चाहिँ भेजिटेटिभ सेल भयो है। जेनेरेटिभ सेलहरू चाहिँ पोलन ग्रेन्सको वालमा फर्मेसन हुन थाल्छ है। त्यसपछि के हुन्छ त यहाँनिरबाट के हुन्छ अलिकति न्यारो है, के हुन्छ खुम्चिन थाल्छ, अनि के हुन्छ एउटा ट्युब बनाउन थाल्छ, बाटो है, बाटो बनाउन थाल्छ है। के हुन्छ त यहाँनिर अब ट्युब फर्मेसन हुन लाग्यो। के हुन थाल्यो ट्युब फर्मेसन हुन लाग्यो। अब यो भेजिटेटिभ सेल र जेनेरेटिभ सेल यहाँ दुईवटा सेल छन् हैन, यहाँ ट्युब फर्मेसन हुन लाग्यो। ट्युब फर्मेसन, अब यो भेजिटेटिभ सेलले के गर्छ त अझै यो ट्युबलाई अझै ठुलो गराउँदै जान्छ, बाटो बनाउँदै जान्छ, क्यानल बनाउँदै जान्छ, हैन। त्यसपछि के हुन्छ त, यो यसलाई अब यो भेजिटेटिभ सेललाई के पनि भन्यो, ट्युब सेल पनि भन्यो, हैन। ट्युब सेल किनकि यसले ट्युब बनाउनलाई हेल्प गरिरहेको छ, ट्युबबाट अझै के जानु पर्यो त, बाटो, हैन। एउटा के गर्नु पर्यो, फिमेल रिप्रोडक्टिभ पार्टमा चाहिँ छिर्नलाई के गर्नु पर्यो, एउटा पोइन्ट ट्युब बनाउनु पर्यो। ट्युब सेल पनि भन्यो भेजिटेटिभ सेललाई, अनि यो जेनेरेटिभ सेल भयो, हैन। अब के हुन्छ, ट्युब सेलले बाटो बनाउँदै बनाउँदै जान्छ, अनि चाहिँ के हुन्छ त, यो जेनेरेटिभ सेल फेरि डिभाइड हुन्छ र के हुन्छ त, दुईवटा मेल ग्यामेट्सहरू फर्मेसन हुन्छ, हैन। दुईवटा के फर्मेसन भयो, मेल ग्यामेट्स फर्मेसन भयो, केबाट, जेनेरेटिभ सेलहरूबाट। भेजिटेटिभ सेल चाहिँ के भयो त, ट्युब सेलमा कन्भर्ट भयो, अनि यसले चाहिँ बाटो बनायो, हैन, ट्युब बनायो। ट्युब बनाउन अझै बाटो खन्दै खन्दै गयो यसले चाहिँ, ट्युब सेलले। अनि त्यसपछि अब चाहिँ के हुन्छ, यो त के भयो, मेल ग्यामेट्सहरू फर्मेसन भयो। अब यो मेल ग्यामेट्सहरू गएर कहाँ जाने हो त, फिमेल ग्यामेट एगसँग फ्युज हुन जानु पर्यो। एग कहाँ हुन्छ, फिमेल रिप्रोडक्टिभ पार्टमा। फिमेल रिप्रोडक्टिभ पार्टमा के हुन्छ त, ओभरी हुन्छ। यो के हो त, ल मानौँ होइन, सेल्फ पोलिनेसन भएको छ, सेल्फ पोलिनेसनमा एउटै फ्लावरमा भयो। यहाँबाट चाहिँ के भयो त, पोलन ग्रेन्स निस्कियो। पोलन ग्रेन्स निस्किएर कहाँ आउनु पर्यो त, अब यहाँ स्टिग्मामा आउनु पर्यो, होइन, फिमेल रिप्रोडक्टिभ पार्टमा आउनु पर्यो नि। पोलन ग्रेन्स यहाँ आएर अब यहाँ पेनेट्रेट गर्नु पर्यो नि स्टिग्मालाई। पेनेट्रेट गर्नलाई त यहाँ जर्म ट्युब फर्मेसन भएको छ, ट्युब फर्मेसन भएको छ, होइन। अब यही ट्युबले चाहिँ के गर्छ त, छेडेर यो स्टाइलबाट के गर्छ त, यो दुईवटा मेल ग्यामेट्सहरू स्टाइलको मद्दतबाट ओभरीमा पठाउने हो, होइन। यो भयो मेल रिप्रोडक्टिभ पार्टको बारेमा डिस्क्रिप्सन। अब जाउँ हामी फिमेल रिप्रोडक्टिभ पार्ट। अब फिमेल रिप्रोडक्टिभ पार्ट के हो त, मेल रिप्रोडक्टिभ पार्टमा मेल ग्यामेट्ससम्म फर्मेसन भयो पोलन ग्रेन्सबाट, हो कि होइन। अब जाउँ हामी फिमेल रिप्रोडक्टिभ पार्टमा। फिमेल रिप्रोडक्टिभ पार्टमा चाहिँ के के पार्टहरू हुन्छ त है। फिमेल रिप्रोडक्टिभ पार्ट भनेको के हो त, गाइनोसियम, हैन, कार्पेल, गाइनोसियम अथवा के भयो त, कार्पेल अर पिस्टिल पनि भनियो। एउटा फ्री कार्पेल, एउटा फ्री इन्डिभिजुअल कार्पेललाई के भनियो, पिस्टिल भनियो, हैन। यो कार्पेल कस्तो छ त, अब यहाँ कार्पेलमा के के हुनुपर्छ, ल यो हो स्टिग्मा, स्टाइल, अनि यहाँ छ के छ त, ओभरी। ओभरीभित्र के हुन्छ त, ओभ्युल हुने हो नि, हैन। ओभरीभित्र ओभ्युल हुन्छ। अघि त्यो अघिको पोलन ग्रेन्स कहाँ आउँछ त, यहाँ आउँछ, हैन। कसरी आउँछ त, यसरी यो जर्म ट्युबसँगै यहाँ आउँछ। यहाँ चाहिँ के भएको छ त, दुईवटा मेल ग्यामेट फर्म भएको छ, ट्युब सेलले बाटो बनाइरहेको छ अझै पनि। अनि यहाँ आएर पेनेट्रेट गर्छ, हैन। यहाँ पेनेट्रेट गरेर के गर्ने हो त, मेल ग्यामेट्सहरू स्टाइलबाट ओभरीसम्म पुर्याउने हो नि त, हैन। यसरी चाहिँ के हुन्छ त, रिप्रोडक्सन हुन्छ, हैन। अब चाहिँ यहाँ फिमेल रिप्रोडक्टिभ पार्टभित्र के के हुन्छ त, हैन, के के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब फिमेल रिप्रोडक्टिभ पार्टमा फ्युनिकलबाट चाहिँ जान्छ है। के हुन्छ त, अब यहाँ चाहिँ के हुन्छ, ओभरी है। यो ओभरीको स्ट्रक्चर कस्तो छ त अब भित्रपट्टि है, ओभरीको स्ट्रक्चरतिर जाउँ है त हामीले। Diagrammatic view of a ovule है। ओभरीभित्र के छ त, ओभ्युल छ। ओभ्युलमा के के हुन्छ त, ल के हुन्छ त, ओभ्युलभित्र यसरी चाहिँ के बसेको हुन्छ त, यहाँ यो यसरी मैले बनाउँदा माथि बनाएँ, तर चाहिँ के हुन्छ त यसरी तलपट्टि यसरी चाहिँ बसेको हुन्छ है ओभ्युलहरू हैन। अब यो ओभ्युलहरूको पार्टहरू के के हुन् त? यो चाहिँ यो पार्ट भयो, यो मेन पार्ट, यसलाई यो के पार्ट भयो, यसलाई चाहिँ फ्युनिकल भनियो हैन। अनि यिनीहरू पार्टहरू, यो पार्टहरू देखिरहेको छौँ नि हामीले, यो जुन चाहिँ कभरिङ, आउटर कभरिङ एन्भेलप जस्तो देखिरहेको छ है, यो एन्भेलप जसले चाहिँ ओभ्युललाई प्रोटेक्ट गरिरहेको छ, भित्रपट्टि इम्ब्रियो स्याकलाई प्रोटेक्ट गरिरहेको छ हैन। यिनीहरूलाई चाहिँ के भन्ने त? इन्टेग्युमेन्ट्स, इन्टेग्युमेन्ट्स हैन। अनि जुन पार्टबाट यो फ्युनिकलबाट यो इन्टेग्युमेन्ट्सहरू बनेको छ यसलाई चाहिँ के भनियो त? हिलम पार्ट भनियो, ओके, हिलम पार्ट भनियो। अनि यो यिनीहरू यो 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 इन्टेग्युमेन्ट्स भयो, आउटर एन्ड इनर इन्टेग्युमेन्ट हैन, यो चाहिँ पार्ट भयो फ्युनिकल। अनि यो माथिपट्टि यहाँ अब त यहाँ अलिकति के छ त, यहाँ भित्र इम्ब्रियो स्याक छ, यो इम्ब्रियो स्याकमा चाहिँ के भएको छ त यहाँनिर यसलाई चाहिँ अब के भन्ने हामीले, यसलाई फर्स्टमा चाहिँ न्युक्लियस हुन्छ है, त्यो न्युक्लियसबाट चाहिँ फेरि मियोसिस सेल डिभिजन भएर एउटा फङ्सनल युनिट अफ सेल, एउटा फङ्सनल युनिट चाहिँ के हुन्छ त इम्ब्रियो स्याकमा बन्ने हो। यसको बारेमा पनि हामी पढ्छौँ है। यो रिजनलाई के भनियो त, यो ओपन एन्ड भएको है, यो के छ त ओपन रिजनलाई के भनियो त माइक्रोपाइलर, माइक्रोपाइलर रिजन भनियो। त्यसपछि माइक्रोपाइलर रिजनको ट्याक्कै अपोजिटको के रिजनलाई के भनिन्छ त चलाजल हैन, चलाजल रिजन है। के भयो त ठ्याक्कै यो चाहिँ के हो त, यो इन्टेग्युमेन्ट्सहरूबाट इम्ब्रियो स्याकमा जुन चाहिँ अलिकति खाली पोइन्ट छ यहीँबाट चाहिँ के हुने हो त मेल ग्यामेट्सहरू छिर्ने हो है। यो पोइन्टलाई चाहिँ के भनियो त माइक्रोपाइलर रिजन। माइक्रोपाइलर रिजनको ट्याक्कै अपोजिटमा के छ त चलाजल है, चलाजल रिजन छ है। अब चाहिँ हामी के बुझ्नु पर्यो भन्दाखेरि अब यो इम्ब्रियो स्याक कसरी फर्मेसन हुन्छ हैन, पहिला चाहिँ न्युक्लियस हुन्छ। इम्ब्रियो स्याक फर्मेसन हुनलाई चाहिँ यहाँ पहिला के भएको छ त हेरौँ है कसरी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पहिला यहाँ। ल के छ त यहाँ पहिला सुरु यो चाहिँ के हो त फ्युनिकलबाट चाहिँ हिलम रिजनमा के भयो इन्टेग्युमेन्ट्सहरू फर्मेसन भयो, भित्रपट्टि न्युक्लियस हो हैन। अब यहाँनिर के हुन्छ त यो न्युक्लियस चाहिँ के हुन्छ त मियोसिस सेल डिभिजनमा जान्छ है, मियोसिसमा जान्छ। मियोसिसमा जानलाई चाहिँ के भयो त चारवटा सेलहरू फर्मेसन हुने भयो नि, चारवटा सेलहरू फर्मेसन हुन्छ। यहाँ न्युक्लियस छ, यहाँ पहिला चाहिँ के छ त यो न्युक्लियस डिभाइड भएर चारवटा सेलहरू फर्मेसन भयो, मानौँ यो न्युक्लियस भयो, यो चाहिँ फेरि चारवटा सेलहरू डिभाइड भयो, मियोसिस भएर चारवटा सेल डिभाइड भयो। अब चाहिँ के भयो त चारवटा सेलमध्ये यो माथिको तिनवटा के भयो त डिजेनेरेट भयो, काम लागेन है, के भयो त डिजेनेरेट भयो, एउटा मात्रै के भयो त फङ्सनल भयो। यहीँ फङ्सनल सेलले चाहिँ के गराउने हो त इम्ब्रियो स्याक बनाउने हो है। तिनवटा डिजेनेरेट हुन्छ, एउटा चाहिँ फङ्सनल हुन्छ। यही फङ्सनलमा सेलमा चाहिँ के हुने हो त इम्ब्रियो स्याक है। यहाँभित्र बल्ल एक सेल फर्मेसन हुन्छ। यो इम्ब्रियो स्याकभित्र के छ त एक सेल फर्मेसन हुने हो, यहाँ चाहिँ एउटा न्युक्लियस फर्मेसन भएको छ है। अब यहाँनिर के हुन्छ भन्दा फेरि डिभिजन जान्छ है। फेरि अब के भयो त यही सेलभित्रै के भएको छ म यहाँनिर देखाइदिन्छु। यो चाहिँ फङ्सनल न्युक्लियस भयो है, फङ्सनल इम्ब्रियो स्याक भयो। यहाँनिर के भएको छ त यो न्युक्लियस थियो मानौँ होइन, यो न्युक्लियस चाहिँ के भयो मियोसिस सेल डिभिजनमा गयो, तिनवटा डिजेनेरेट भयो, एउटा फङ्सनल भएर इम्ब्रियो स्याक फर्मेसन गर्यो। यही इम्ब्रियो स्याकमा चाहिँ अब फेरि के हुन्छ त सेल डिभिजन हुन्छ। अब यो सेल फेरि के हुन्छ त डिभाइड भयो, डिभाइड भएर दुईवटा सेल फर्मेसन भयो, दुईवटा, एउटा माथि एउटा तल गयो है, दुईवटा सेल फर्मेसन भयो। अब फेरि अब यहाँ फेरि के हुन्छ त चारवटा सेल बन्छ है, एउटा माथिपट्टि गएको छ एउटा तलपट्टि गएको छ। अब यहाँ हामीले राखेर हेर्दा यसरी एउटा माथि एउटा तलपट्टि गएको छ हैन। यहाँनिर के भएको छ एउटा माइक्रोपाइलरतिर गएको छ भने अर्को चलाजल रिजनतिर, हैन। अब के हुन्छ त यहाँ फेरि सेल डिभिजन हुन्छ, चारवटा सेल है। के भयो त? फेरि मियोसिस सेल डिभिजन भयो, चारवटा ह्याप्लोइड सेलहरू भयो, हैन, चारवटा सेलहरू फर्मेसन भयो यहाँ है। यो चाहिँ यही कुरालाई मैले यहाँ राखेको है। यो चाहिँ के भइरहेको छ त? यहाँ पहिला न्युक्लियस थियो, हैन, त्यो के थियो? त्यो न्युक्लियस थियो, मियोसिस सेल डिभिजन भयो, इम्ब्रियो स्याक बनायो एउटा फङ्सनल सेलले, इम्ब्रियो स्याकमा फेरि मियोसिस सेल डिभिजन भयो, एउटा सेल माइक्रोपाइलर रिजनतिर गएको छ, अर्को सेल चलाजल रिजनतिर गएको छ। अनि के भएको छ? फेरि त्यहाँनिर फेरि मियोसिस ह्याप्लोइड सेलहरू चारवटा सेलहरू फर्मेसन भयो, हैन। अब यो चारवटा सेलहरू फर्मेसन भएको छ, यसलाई चाहिँ के भन्ने हो त? एउटा चाहिँ माइक्रोपाइलर रिजनतिर भएको छ, हैन, अर्को चाहिँ चलाजल रिजनतिर गएको छ। धेरै जसो के हुन्छ त? यो चाहिँ यसरी घोप्टिएको हुन्छ कि, यसरी घोप्टिएको हुन्छ। यो माइक्रोपाइलर रिजन तलपट्टि हुन्छ, चलाजल रिजन चाहिँ माथिपट्टि भएको हुन्छ धेरै जसो है, त्यस्तै नै हुन्छ। यहाँ मैले गराउँदाखेरि माथि सजिलो भएर माथि बनाएँ, हैन, अहिले फेरि बनाउँछु है। के भएको छ त? अब मानौँ तलको चाहिँ माइक्रोपाइलर रिजन हो, हैन, माइक्रोपाइलर रिजनतिर अनि चलाजल रिजनतिर कतिवटा भयो? चार चार आठवटा न्युक्लियस छ, आठवटा सेल छ नि, हो कि होइन? आठवटा न्युक्लियस छ नि यहाँ है। अब फेरि के हुन्छ त भन्दा यहाँबाट चलाजल रिजनबाट एउटा, यहाँ चारवटा छ, चलाजल रिजनबाट एउटा सेल, एउटा न्युक्लियस यहाँ आयो, फेरि यहाँबाट माइक्रोपाइलर रिजनबाट फेरि यहाँ आयो। बाँकी कति कति रह्यो? तिन तिनवटा रह्यो, हैन। बाँकी कति कतिवटा रह्यो? तिन तिन रह्यो, तिनवटा सेल, यहाँ पनि तिनवटा सेल, यहाँ दुईवटा आयो। अब यहाँ कस्तो स्टेट भयो त है? यो एउटा सेल, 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 यो एउटा सेल भयो, अनि यो एज अ होल एउटा सेल भयो। अब कस्तो रहेछ त? 1 2 3 4 5 6 7, के भयो यहाँ? 7 सेल। अनि न्युक्लियस कतिवटा छ त? सातवटा सेल छ। न्युक्लियस कतिवटा? 1 2 3 4 5 6 7 8, 7 सेल 8 न्युक्लिएट है। इक्जाममा सोध्यो भने explain the process of 7 cell 8 nucleate in angiosperm है, के हो त? Explain the stages or process of 7 cell 8 nucleate stages in angiosperm भनेर सोधेपछि के भन्ने त? यो कुरा लेख्नुहोस् है भनेको। 7 सेल 8 न्युक्लियस भयो कि भएन? यहाँ हेर्नु त, यो चाहिँ के भयो त? यो पोलार रिजन भयो, हैन। के भयो त? यो चलाजल अनि यो चाहिँ माइक्रोपाइलर रिजन हो, हैन। के हो त? चलाजल रिजन र माइक्रोपाइलर रिजनबाट एउटा एउटा न्युक्लियस बिचमा गयो, सेन्टरतिर गयो, हैन, पोलार रिजन बनियो, हैन। पोलार रिजनमा गएर के भयो त? यहाँनिर दुईवटा न्युक्लियस छ, एउटा सेल छ, अरूमा तिन तिनवटा न्युक्लियस, तिन तिनवटा सेल छ, सातवटा सेल आठवटा न्युक्लियस फर्मेसन भयो, हैन। अब के हुन्छ त? अब यहाँनिर के गर्नु पर्यो त? डबल फर्टिलाइजेसन अब हुन्छ है। के हुन्छ त? डबल फर्टिलाइजेसन भनेको के हो त? एन्जियोस्पर्मको एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक हो नि, हैन। डबल फर्टिलाइजेसन हुन्छ एन्जियोस्पर्ममा भन्ने त हामीलाई थाहा छ। अब कसरी हुन्छ त डबल फर्टिलाइजेसन, हैन? अब यहाँनिर के हुन्छ भन्दाखेरि चलाजल रिजनको यो तिनवटा सेललाई के भनिन्छ? एन्टिपोडल सेल पनि भनिन्छ है। के भन्ने हो? एन्टिपोडल सेल्स है। चलाजल रिजनको तिनवटा सेलहरूलाई एन्टिपोडल सेल्स बन्यो। त्यसपछि माइक्रोपाइलर रिजनमा के हुन्छ त भन्दा दुईवटा सेलहरू के हुन्छ? सिनर्जिड्स भनिन्छ है। यो दुईवटा सेललाई सिनर्जिड्स भनिन्छ। यो दुईवटा सेल सिनर्जिड्स हो भने एउटा चाहिँ एक सेल हुन्छ है। के हुन्छ त यहाँ एकदम ध्यान दिनुपर्ने कुरा के हो भन्दा चलाजल रिजनतिर फर्मेसन हुने सेललाई एन्टिपोडल सेल्स भनिन्छ, तिनवटा सेल छ, हो कि होइन? अनि माइक्रोपाइलर रिजनतिर फर्मेसन भएको तिनवटा सेलमध्ये के हो त? दुईवटा सिनर्जिड्स भयो, एउटा चाहिँ के भयो त? एग है। अब यो सिनर्जिडको काम के हो त? यो सिनर्जिड चाहिँ के हुन्छ भन्दा जब मेल ग्यामेट्स आउँछ नि, मेल ग्यामेट्स आइसकेपछि के हुन्छ त?
एउटा मेल ग्यामेट त एगमा गएर फ्युज हुन्छ है। हामीलाई थाहा छ नि पोलन ग्रेन्समा कतिवटा मेल ग्यामेट फर्मेसन भएको छ, दुईवटा हैन, दुईवटा मेल ग्यामेट्सहरू फर्मेसन भएको छ, जसमा चाहिँ आउँदाखेरि के भयो त एउटा मेल ग्यामेट चाहिँ एगसँग फ्युज हुन्छ, अब बाँकी रह्यो एउटा। अब त्यो एउटा मेल ग्यामेट कहाँ जान्छ त है, त्यसलाई पनि के हुन्छ त यो सिनर्जिडमाले चाहिँ के गर्छ त, सिनर्जिडले चाहिँ पोलार रिजनमा भएको सेल, सेन्ट्रल सेलहरूसँग चाहिँ फ्युज गर्न लैजान्छ। सिनर्जिडको काम के हो त, एउटा क्यारेक्टरिस्टिक के हो त, cell which are found in the micropylar region of the angiosperm है त। के हो त, माइक्रोपाइलर एन्जियोस्पर्मको माइक्रोपाइलर रिजनमा पाइने खालको सेलहरू चाहिँ के हुन् त, सिनर्जिड्स हो, जुनले चाहिँ के गर्छ त मेल ग्यामेट्सहरूलाई डबल फर्टिलाइजेसन गर्नको लागि चाहिँ हेल्प गर्छ हैन। अब यहाँ जाउँ हामी, यो मेटाइदिन्छु अनि म फेरि राम्रोसँग बनाइदिन्छु। अब है के भएको छ, 7 सेल 8 न्युक्लिएट फर्मेसन भएको छ हैन। यहाँनिर जाउँ हामी, अब यहाँनिर यो 1 A B C stage भयो हैन। अब फोर्थ स्टेजमा के हुन्छ त भन्दा मेल ग्यामेट्सहरू आयो यहाँनिर। ल अब के आउँछ त, माइक्रोपाइलर रिजनबाट मेल ग्यामेट्सहरू छिर्छ भित्र इम्ब्रियो स्याकमा हैन। के हुन्छ त, अब मेल ग्यामेट आयो, दुईवटा मेल ग्यामेट छ, यो चाहिँ एक सेल हो हैन, यो एक सेलमा गएर एउटा मेल ग्यामेट फ्युज भयो है, एउटा मेल ग्यामेट चाहिँ एक सेलमा गयो, अर्को मेल ग्यामेट चाहिँ कहाँ गयो त, सिनर्जिडमा गयो। अब यो सिनर्जिड चाहिँ के गर्छ त, अब यहाँ माथि पोलार न्युक्लियसमा गएर फ्युज हुन्छ है। के हुन्छ त, पोलार न्युक्लियसमा गएर सिनर्जिड फ्युज हुन्छ है त। के गर्ने त अब यहाँनिर के भयो त, सिनर्जिड चाहिँ पोलार न्युक्लियसमा गएर फ्युज भयो। दुईवटा न्युक्लियस छ नि यहाँ हैन, दुईवटा न्युक्लियस, टु न्युक्लियस है, के भयो त लगेर यहाँ फ्युज भयो। अब यहाँ कतिचोटि फ्युजन भयो, कतिचोटि फर्टिलाइजेसन भयो, एउटा मेल ग्यामेट यहाँ आयो, एकसँग फ्युजन भयो, फर्टिलाइजेसन भयो हैन। अब यहाँनिरबाट के हुन्छ त, एम्ब्रियो सिडहरू फर्मेसन हुन थाल्छ, एम्ब्रियो फर्मेसनहरू, जाइगोट बन्छ हैन। अनि यहाँ चाहिँ के भयो त, यहाँ आएर पोलार न्युक्लियसमा आएर सिनर्जिडको माध्यमबाट अर्को सेल, अर्को मेल ग्यामेट चाहिँ के भयो त, फ्युज भयो। कतिवटा फर्टिलाइजेसन भयो त, डबल फर्टिलाइजेसन भएको छ, दुईचोटि फर्टिलाइजेसन भएको छ नि हैन। के भएको छ, एउटा फर्टिलाइजेसन चाहिँ जाइगोट बनाउनु भएको छ, केसँग त एग सेलसँग छ, अर्को फर्टिलाइजेसन चाहिँ पोलार न्युक्लियससँग गएर भएको छ। अब यसलाई चाहिँ यहाँ के भन्छ, ट्रिपल फ्युजन भन्ने, तिनवटा, 1 2 3, तिनवटा न्युक्लियसहरू के भएको छ, फ्युजन भएको छ नि, ट्रिपल फ्युजन पनि भन्ने है। के हो यो ट्रिपल फ्युजन। अनि अब यो ट्रिपल फ्युजनमा चाहिँ के फर्मेसन हुने हो त, इन्डोस्पर्म है। के फर्मेसन हुन्छ त, यसले इन्डोस्पर्म बनाउँछ, यसले के गराउँछ, इन्डोस्पर्म बनाउँछ। यहाँ चाहिँ के भयो त, जाइगोट फर्मेसन भयो। अब कस्तो हुन्छ त इन्डोस्पर्ममा, यहाँ जाइगोट फर्मेसन भयो अनि यहाँ बाँकी रहेको सेलहरू अब के हुन्छ त, अब यहाँ इन्डोस्पर्महरू है, इन्डोस्पर्म फर्मेसन हुन लाग्यो, जाइगोट भयो, फर्टिलाइजेसन भयो कि दुईचोटि फर्टिलाइजेसन भयो, एकचोटि चाहिँ एकसँग जाइगोट बनाउन, अर्कोचोटि चाहिँ इन्डोस्पर्म बनाउन। अब यो इन्डोस्पर्मको काम के हो त है, इन्डोस्पर्मले के गर्छ भन्दाखेरि यसले यो जाइगोट अब त के हुन्छ त, एम्ब्रियो फर्मेसन हुनु पर्यो नि त हैन। अब के हुन्छ त, मल्टिपल सेल डिभिजनहरू हुँदै जानु पर्यो, एम्ब्रियो फर्मेसन बन्नु पर्यो, डाइकोट मोनोकोट बन्नु पर्यो हैन। त्यसको लागि चाहिँ के हुन्छ त, नरिसमेन्ट प्रोभाइड गरिरहेको हुन्छ है। यो जाइगोटलाई डिभाइड हुनलाई, एम्ब्रियो फर्मेसन गर्नको लागि चाहिँ चाहियो न्युट्रिसन, नरिसमेन्ट हैन। त्यो चाहिँ केले प्रोभाइड गर्छ त, इन्डोस्पर्मले गर्छ है। इन्डोस्पर्मले चाहिँ के हुन्छ त? नरिसमेन्ट प्रोभाइड गर्ने काम हो, न्युट्रिसन प्रोभाइड गर्ने काम हो भने जाइगोटको काम चाहिँ अब के हुन्छ त? इम्ब्रियो फर्मेसनतिर डिभाइड हुन जान्छ, हैन। अब के हुन्छ त? इम्ब्रियो फर्मेसनतिर डिभाइड हुने हो। त्यसपछि के हुन्छ त? मोनोकट भए एउटा कटिलेडन फर्मेसन हुन्छ, डाइकोट भए दुईवटा कटिलेडन फर्मेसन हुन्छ। यसरी चाहिँ के हुन्छ त? मेल र फिमेल रिप्रोडक्टिभ पार्टहरू चाहिँ के हुन्छ? मेलबाट पोलन ग्रेन्सहरू आउँछ, दुईवटा मेल ग्यामेट्सहरू आउँछ। दुईवटा मेल ग्यामेट्सहरू आएर के हुन्छ त? फिमेलमा एउटा चाहिँ एग सेलसँग फर्टिलाइजेसन हुन्छ, अर्को चाहिँ पोलार न्युक्लियसमा गएर ट्रिपल फ्युजन हुन्छ, डबल फर्टिलाइजेसन ट्रिपल फ्युजन भयो, हैन। यसपछि चाहिँ के हुन्छ त? जाइगोट फर्मेसन हुन्छ अनि इन्डोस्पर्म फर्मेसन हुन्छ। जाइगोट के गर्छ? अब इम्ब्रियो फर्मेसनतिर जान्छ, हैन। त्यसपछि इन्डोस्पर्मले के गर्छ त? न्युट्रिसनहरू प्रोभाइड गर्ने काम गर्छ इन्डोस्पर्मले, हैन। त्यसपछि जाउँ अब डाइकोटको इम्ब्रियो फर्मेसन है। के हुन्छ त? इम्ब्रियो फर्मेसन चाहिँ डाइकोटमा कसरी हुन्छ त? डाइकोटमा त अब दुईवटा न्युक्लियस फर्म, दुईवटा इम्ब्रियो फर्मेसन हुनु पर्यो, हैन। दुईवटा कटिलेडन है, इम्ब्रियो एउटै हो, कटिलेडन चाहिँ दुईवटा हुनु पर्यो, हैन। अब जाउँ, यो जाइगोट त फर्मेसन भयो, अब यो मेटाएर डेभलपमेन्ट अफ डाइकोट इम्ब्रियोमा जाउँ है त। डाइकोट इम्ब्रियोको डेभलपमेन्ट। एकदम सजिलो बुझ्नलाई चाहिँ हामी डायग्रामबाटै जानुपर्छ है। ल, अब डेभलपमेन्ट अफ डाइकोट इम्ब्रियो कसरी हुन्छ भन्ने कुरा भयो, हैन। फर्स्टमा त अब जाइगोट फर्मेसन भइसक्यो। जाइगोट, यो त जाइगोट के भएको छ? अघि फर्मेसन भएको छ नि, हो कि हैन? जाइगोट फर्मेसन भएको छ, एग सेल र मेल ग्यामेटको फ्युजन भएर जाइगोट फर्मेसन भएको छ। त्यसपछि अब यो जाइगोट फेरि के हुन्छ त? डिभिजनतिर जान्छ, हैन। इम्ब्रियोनल सेल डिभिजन माइटोटिकल्ली जान्छ। पहिला सुरु माइटोटिक सेल डिभिजन हुन्छ। फर्स्टमा माइटोटिक सेल डिभिजनमा दुईवटा सेल फर्मेसन हुन्छ, हो कि हैन? यो माथिको इम्ब्रियोनल भयो, सस्पेन्सर अथवा बेसल सेल पनि भनियो, हैन। के भयो त? इम्ब्रियोनल र सस्पेन्सर सेल भएर दुईवटा सेल फर्मेसन गर्यो है, माइटोटिक सेल डिभिजन भएर। अब फेरि के हुन्छ त? सस्पेन्सर सेलहरू, बेसल सेलहरू फेरि मियोटिक सेल डिभिजनतिर जान्छ है। के हुन्छ त? मियोटिक सेल डिभिजनतिर जान्छ सस्पेन्सर सेलहरू। के हुन्छ त? यो इम्ब्रियोनल सेल यहीँ छ, हैन, इम्ब्रियोनल सेल पनि जान्छ। अनि यो तलको सस्पेन्सर सेल चाहिँ मियोटिक सेल डिभिजन गयो, 4 4 8, फेरि 8को 16। यसरी चाहिँ के भयो त? सस्पेन्सर सेल डिभिजन हुँदै गयो, 1 2 3 4 5 6 7 8। यसरी चाहिँ के भयो त? Suspensor cell meiotic cell division हुँदै गयो, ट्रान्सभर्सली हुँदै गयो। अब फेरि यस्तै पुरै सेल के हुन्छ त? यसरी डिभाइड हुँदै जान्छ, यस्तो ग्लोबुलर स्टेजमा जान्छ है। के भयो त? ग्लोबुलर सेलहरू बनायो, ग्लोबुलर सेल थुप्रै सेलहरू के भयो त? डिभिजन हुँदै हुँदै मियोटिक सेल डिभिजन हुँदै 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 गयो है। के भएको छ? यसरी ग्लोबुलर स्टेज है, ग्लोबुलरमा गयो। अब के हुन्छ त? हामीले त डाइकोटको इम्ब्रियो फर्मेसन हेरेर गर्दैछौँ, होइन? अब यो डाइकोटमा चाहिँ के हुन्छ त? दुईवटा कटिलेडन हुन्छ, दुईवटा कटिलेडन फर्मेसन हुनु पऱ्यो नि त, होइन? के भइरहेको छ? सस्पेन्सर सेल डिभाइड भएको छ, इम्ब्रियोनल सेल चाहिँ इम्ब्रियो बनाउनतिर लाग्ने हो, होइन? इम्ब्रियोनल सेलले चाहिँ अब के हुन्छ त? यहाँ यो इम्ब्रियोनल सेल भयो, अनि अब यहाँनिर अब हार्ट सेप, अब के हुनु पर्यो? खुम्चिँदै गएको छ, दुईवटा कटिलेडन बनाउँदैछ है। के हो त? यहाँ दुईवटा कटिलेडन बनाउन लागेको छ।
दुईवटा कटिलेडन बनायो। यहाँ के भयो? एच फर्म गर्यो कि कटिलेडन बनाउन थाल्यो कि हैन। के भयो? हार्ट सेप देखिएछ, लेडन फर्मेसन गर्न थाल्यो। यो एउटा कटिलेडन, यो अर्को कटिलेडन, दुईवटा कटिलेडन बनाउन थाल्यो, हार्ट सेपमा छ, हो कि होइन? अब फेरि यही के हुन्छ त? फेरि खुम्चिँदै जान्छ। यो इम्ब्रियोनल सेल भयो। अब यो चाहिँ के हुन्छ त? दुईवटा कटिलेडन बनाएको छ नि यसरी है। के हो त यो? सेल डिभिजन भएको छ यहाँ मजाले हैन, कटिलेडनहरू फर्मेसन भएको छ है। दुईवटा कटिलेडन भयो, डाइकोटको त दुईवटा कटिलेडन हुनु पर्यो, यो कटिलेडन भयो दुईवटा, यो इम्ब्रियोनल सेल भयो। अब के हुन्छ त? अब रुट र सुट पार्ट फर्मेसन हुनु पर्यो नि हैन। अब यो के हुन्छ? यिनी कटिलेडनहरू भयो है। के हुन्छ त? अप्पर मोस्ट पार्ट है, यो अप्पर मोस्ट पार्ट चाहिँ के हुन्छ त? प्लुम्युल हुन्छ। लोवर मोस्ट पार्ट चाहिँ रेडिकल हुन्छ, जसले चाहिँ के गर्छ त? प्लुम्युलले चाहिँ सुट पार्ट डेभलप गर्छ भने रेडिकलले के गर्छ त? रुट पार्ट डेभलप गर्छ। यो चाहिँ के भयो त? प्लुम्युल पार्टहरू भयो यो चाहिँ हैन। के पार्ट भयो यो? प्लुम्युल भयो, रेडिकल भयो। रेडिकल पार्टले के गर्छ त? रुट फर्मेसन गर्छ हैन। के गर्छ त? रेडिकलले रुट फर्मेसन गर्छ भने प्लुम्युलले सुट डेभलपमेन्ट गर्छ, हो कि होइन? रेडिकलले रुट डेभलपमेन्ट गर्छ भने प्लुम्युलले सुट डेभलपमेन्ट गर्छ। यसरी चाहिँ के हुन्छ त? अब यहाँबाट चाहिँ प्लुम्युल पार्ट चाहिँ माथि ग्रो हुँदै जान्छ हैन, सुट पार्ट डेभलप हुँदै जान्छ भने रेडिकल चाहिँ के हुन्छ त? रुट पार्ट डेभलप हुँदै जान्छ है। यसरी चाहिँ के भयो त? डाइकोट डेभलपमेन्ट भयो है, डाइकोट इम्ब्रियो फर्मेसन भयो है। अब जाउँ हामी मोनोकट है। मोनोकट पनि कसरी हुन्छ त? मोनोकट, अब मोनोकटमा पनि जाइगोट हुनु पर्यो फर्स्टमा, सस्पेन्सर र टर्मिनल सेल हुन्छ यसमा पनि हैन, इम्ब्रियोनल र टर्मिनल सेल भयो, बेसल सेल। जाउँ हामी अब मोनोकटमा जाउँ है त। मोनोकट, अब मोनोकटमा फर्स्टमा के छ त? जाइगोट छ। अब जाइगोट फेरि के भयो त? मियोटिक सेल डिभिजन गयो, मियोटिक सेल डिभिजन गयो, एउटा माथिको सस्पेन्सर, तलको टर्मिनल, सस्पेन्सर टर्मिनल हैन। अब फेरि के हुन्छ त? टर्मिनल सेलहरू के हुँदै जान्छ? फेरि होरिजेन्टली, भर्टिकली, मियोटिकली डिभाइड हुँदै जान्छ। सस्पेन्सर सेल माथि रह्यो, मियोटिकल डिभाइड हुँदै गयो हैन। मियोसिसमा के हुन्छ त? चारवटा ह्याप्लोइड सेल फर्मेसन हुने, दुईवटा होरिजेन्टली, दुईवटा भर्टिकली फर्मेसन भयो। होरिजेन्टली र भर्टिकली फेरि के हुन्छ त? होरिजेन्टल भर्टिकल हुँदै जान्छ हैन। 1 2 3 4, यस्तै होरिजेन्टल भर्टिकल सेलहरू यसरी चाहिँ के हुन्छ त? मियोसिस सेल डिभिजन हुँदै हुँदै जान्छ हैन। मियोसिस सेल डिभिजन भएर के हुन्छ त? यस्तो धेरै इम्ब्रियोनल स्टेजहरू के भयो त? धेरै सेल डिभिजन हुँदै गयो, होरिजेन्टली भर्टिकल्ली होरिजेन्टली भर्टिकल्ली हुँदै के गयो त? सेल डिभाइड भयो। यस्तै गर्दै के भयो त? यस्तो इम्ब्रियोहरू के हुँदै त? डिभाइड हुँदै गयो हैन। यस्तो गर्दै गर्दै कस्तो सेल कस्तो फर्मेसनमा आउँछ त भन्दा माथिको सस्पेन्सर सेल भयो अनि यहाँबाट चाहिँ यस्तो स्टेजमा जान्छ है, यस्तो खालको सेल बनाउँछ हैन। के भयो त? कटिलेडनहरू बनाएको छ है, कटिलेडनहरू बनाएको छ हैन। यो चाहिँ के भयो? सस्पेन्सर सेल भयो। यो चाहिँ के हो त? कटिलेडन, एउटा मात्रै कटिलेडन फर्मेसन भएको छ नि। डाइकोटमा चाहिँ के थियो? दुईवटा कटिलेडन फर्मेसन भएको थियो, तर मोनोकटमा एउटा मात्रै कटिलेडन फर्मेसन भएको छ। अब यो पार्ट चाहिँ के हो त? रेडिकल भयो, यसले चाहिँ रुट बनाउँछ, यो पार्ट चाहिँ प्लुम्युल भयो, यसले चाहिँ के बनाउँछ त? सुट बनाउँछ। यस्तै गरी अब के हुन्छ त? डेभलपमेन्ट हुन्छ हैन। एम्ब्रियो यसरी चाहिँ फर्मेसन भयो, एउटा कटिलेडन बनायो। अब यहीँ चाहिँ के हुन्छ त? प्लुम्युल पार्ट चाहिँ अझै डेभलप भएर के बन्ने हो त? सुट बन्ने हो भने रेडिकल पार्ट चाहिँ के बन्ने हो त? रुट बन्ने हो है। यो भयो monocot embryo development of monocot embryo है। आज हामीले के के पढ्यौँ त? मेल ग्यामेटोफाइट हैन, सेक्सुअल रिप्रोडक्सन इन एन्जियोस्पर्ममा है, के पढ्यौँ? मेल ग्यामेटोफाइट कसरी फर्मेसन हुन्छ पोलन ग्रेन्समा, पोलन ग्रेन कसरी फर्मेसन हुन्छ, त्यसपछि फिमेल ग्यामेटोफाइट कस्तो हुन्छ, त्यहाँ चाहिँ के हुन्छ त? एम्ब्रियो स्याक हुन्छ, जहाँ चाहिँ के हुन्छ त? डबल फर्टिलाइजेसन हुन्छ, ट्रिपल फ्युजन हुन्छ, 7 सेल 8 न्युक्लिएट सेलहरू बनेको हुन्छ। त्यहाँ के हुन्छ त? जाइगोट फर्मेसन गर्छ। अब त्यो जाइगोटबाट चाहिँ के हुन्छ त? अब के हुन्छ? एउटा मोनोकट या फिर डाइकोट इम्ब्रियो फर्मेसन हुने। अब तिनीहरूको डेभलपमेन्ट कस्तो छ त? डाइकोट इम्ब्रियोको यसरी एउटा कटिलेडन फर्मेसन गर्छ भने मोनोकट इम्ब्रियोमा दुईवटा कटिलेडन फर्मेसन गर्छ, जसमा चाहिँ रेडिकल र प्लुम्युल हुन्छ। रेडिकलले के गर्छ त? रुट फर्मेसन गर्छ भने प्लुम्युलले सुट डेभलपमेन्ट गर्छ। यसरी चाहिँ के हुन्छ त? अब फेरि एन्जियोस्पर्मिक प्लान्ट ग्रो हुने हो हैन। यो कुरा भयो। अब यो कुरा त भयो। अब हामीलाई धेरै पढिरहेको कुरा चाहिँ पोलिनेसन। यो पोलिनेसन भन्ने कुरा त थाहा नै छ, क्रस पोलिनेसन र सेल्फ पोलिनेसन भन्ने यो त धेरै पढाइराख्नु पर्दैन हैन। क्रस पोलिनेसन भनेको के हो त अनि सेल्फ पोलिनेसन भनेको के हो? यो रिप्रोडक्सन हुनको लागि एन्जियोस्पर्मिक प्लान्टमा रिप्रोडक्सन हुनको लागि चाहिँ कि त पहिला सुरु कि त सेल्फ पोलिनेसन हुनु पर्यो या त क्रस पोलिनेसन हुनु पर्यो। यति दुईवटा पोलिनेसनबाट मात्रै रिप्रोडक्सन गर्न सम्भव छ हैन। क्रस पोलिनेसन भनेको के हो त? पोलन ग्रेन्सहरू के हुन्छ त? डिफ्रेन्ट प्लान्टहरूमा जान्छ हैन। सेल्फ पोलिनेसनहरू के हुन्छ त? पोलन ग्रेन्सहरू सेम प्लान्टमा सेम फ्लावरमा पनि हुन्छ अथवा एउटै प्लान्टको फरक फरक फ्लावरहरूमा हुन्छ हैन। पोलन ग्रेन्स कहाँ जान्छ त? सेम फ्लावरमा अथवा सेम प्लान्टमा, सेम प्लान्ट अर सेम फ्लावरमा हुन्छ भने cross pollination different plant or different प्लान्टको छुट्टा छुट्टै फ्लावर्सहरूमा क्रस पोलिनेसन हुन्छ। ल आज के भयो त? हामीले एम्ब्रियोलोजी पार्ट सक्यौँ है, एम्ब्रियोलोजी च्याप्टर सक्यौँ। नेक्स्ट पार्टमा चाहिँ हामी बायोटेक्नोलोजी पढ्छौँ है त। ल आजलाई thank you.